अब बाँकी समाचार। संसदको सार्वजनिक लेखा समितिले वाइडबडी जहाज खरिद गर्दा खरिद ऐनको पालना भए नभएको जानकारी दिन सार्वजनिक खरिद अनुगमन कार्यालयलाई निर्देशन दिएको छ। समितिको बुधबार बसेको बैठकले 7 दिनभित्र विस्तृत अध्ययन गरेर राय पेश गर्न निर्देशन दिएको हो। वाइडबडी जहाज किन्दा अनियमितता भएको आशंकामा समितिले छानबिन प्रक्रिया अघि बढाएको छ।
स्पष्ट रूपमा तपाईँको चाहिने बेरोजी भनेर ठहर गरिसकेको छ वार्षिक प्रतिवेदनमा, तर अनुगमन अननोन छ। यो खालको चाहिने कुरा बाहिर आएको हुनाले हामी यसमा एकदमै निगरानीमा छौँ।
यसको खरिद प्रक्रिया सम्बन्धमा आफ्नो राय पेश गर्न 7 दिनको समय म दिन्छु।
बैठकमा सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिव मधु रेग्मीले भने ऐन पालना गरे नगरेको बारे कुनै जानकारी नभएको जवाफ दिएका थिए।
गर्दा हेर्दाखेरि अब आधिकारिक हिसाबमा नेपाल वायु सेवा निगमले सार्वजनिक खरिद अनुगमन कार्यालयसँग यो विषयमा कुनै हिसाबले चाहिँ करेस्पोन्डेन्स गरेको स्थिति अहिलेसम्म छैन।
यसअघि समितिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव र नेपाल वायुसेवा निगमका पदाधिकारी लगायतसँग पनि वाइडबडी जहाज खरिद प्रक्रियाबारे जानकारी मागेको थियो। समितिले जहाज खरिद प्रकरणमा 6 अर्ब रुपियाँभन्दा बढीको हिनामिना भएको आशंका गरेको छ। सशस्त्र प्रहरी बलको संगठन सञ्चालन र वृत्ति विकास सम्बन्धी प्रभावकारी योजना नहुँदा 15 वर्षसम्म एक तह पनि बढुवा नहुने अवस्था आएको छ। मुलुकमा सशस्त्र द्वन्द्व चलिरहेका बेला 2058 सालमा स्थापित यो अर्धसैन्य बल यतिखेर आन्तरिक अव्यवस्थापनमै रुमलिएको छ।
सशस्त्र प्रहरी बलमा निरीक्षकमा भर्ना भएर तालिम समेत सकेको यो पछिल्लो अर्थात् 12औं ब्याच हो। अर्धसैन्य बलको रूपमा 2058 सालमा स्थापना गरिएको सशस्त्र प्रहरी बलले आफै भर्न थालेको 12औं ब्याच पास आउट हुँदै गर्दा 2061 साल अर्थात् चौथौं ब्याचमा निरीक्षकमा भर्ना भएका मध्ये कतिपय अझै त्यही पदमा छन्। कोही भने डिएसपी भएको नै 5 वर्ष भइसक्यो। जब 2061 सालकै ब्याचीहरूको बढुवा हुन सकेको छैन भने त्यस यता हरेक वर्ष निरीक्षकमै भर्ना भएका 400 जनाको डिएसपी हुने पालो कहिले आउँछ ठेगान छैन।
अहिलेको हाम्रो विद्यमान स्ट्रक्चर चाहिँ धेरै नै वाइड भएको छ, जसमा तल तलको जनशक्तिहरू धेरै छन् र उच्च पदस्थ पदहरू कम छ। अब यसलाई हामीले अलि न्यारो बनाएर तलको जनशक्तिको अनुपातमा उनीहरूलाई वृद्धि विकासमा असर नपर्ने गरी माथिल्लो पदहरू केही बढाउने र तलमा भएका पदहरूलाई चाहिँ समायोजन गर्ने भन्ने हिसाबले चाहिँ हामीले वर्कआउट गरिरहेको।
कुनै वर्ष निरीक्षकमा 200 जनासम्म भर्ना लिएको सशस्त्रमा डिएसपीको दरबन्दी 345 छ भने त्योभन्दा माथि अर्थात् एसपीमा 82 जनाको मात्रै दरबन्दी छ। 82 जना एसपीका लागि 345 डिएसपीले प्रतिस्पर्धा गर्नुपर्छ। त्यो पनि सबै एसपीले एकसाथ अवकाश पाउँदा मात्रै हो, जुन सम्भवै हुँदैन। 37,000 जनशक्ति रहेको सशस्त्रमा नेपाली सेना र नेपाल प्रहरीबाट आएर अवकाश पाउनेहरूको ठाउँमा मात्रै बढुवा भएका छन्। एकै वर्षमा 200सम्म निरीक्षक भर्ना गरिरहेको सशस्त्रमा फिल्डमा खटिने कम्तीमा एसएसपीसम्मको दरबन्दी मिलान नगर्ने हो भने इन्सपेक्टरदेखि आइजिपीसम्म एकै ब्याचको हुने अवस्था आउँदैछ।
एउटा मान्छे डिआइजी पुगेछ साथी, डिआइजी पुग्दाखेरि उता भर्खर डिएसपी पनि हुने अवस्था आउँदैन। त्यसले गर्दा पनि भोलि काम गर्नलाई तपाईँको विभिन्न ओहदामा एउटै ब्याचको मान्छे 3-4 वटा ओहदामा भएपछि त्यसलाई कमान्ड कन्ट्रोललाई गाह्रो पर्छ।
सीमा सुरक्षादेखि विपद उद्धारमा समेत गरी 12वटा काम पाएको सशस्त्रमा 36वटा एसपी र 56वटा डिएसपीले नेतृत्व गर्ने स्थान छन्। अर्धसैन्य सुरक्षा बलको कार्ययोजना र वृद्धि विकासको स्पष्ट नीति नहुँदा सङ्गठनभित्रका जनशक्तिको मनोबल मात्रै कमजोर भएको छैन, उनीहरूको व्यक्तिगत भविष्य पनि अन्यलमा परेको छ, जसका कारण समग्र सुरक्षा व्यवस्थामै धक्का पुग्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।